बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले लागू पदार्थ दुर्व्यसनी मुक्त बाणगंगा बनाउने अभियानमा लागेको बताउनु भएको छ। यस क्षेत्रका सबै सरकारवाला निकायको सहयोग बिना लागू पदार्थ दुर्व्यसनी मुक्त बाणगंगा बनाउने अभियान सफल हुन नसक्ने उहाँको निष्कर्ष रहेको छ। बिहिबार इलाका प्रहरी कार्यालय पिपराले 4 नम्बर जितपुर चोकमा आयोजना गरेको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको 3 महिने अभियानको समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। उहाँले विगतमा भन्दा अहिले बाणगंगा नगरपालिका क्षेत्रमा क्रमिक रूपमा लागु औषध सेवनकर्ताको संख्यामा कमी आउँदै गएको बताउनुभयो। यो अभियानलाई सफल बनाउन प्रहरीसँगै यस क्षेत्रका सरकारवाला निकायले सकारात्मक साथ पाएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। लागु औषध सेवनकर्तालाई प्रथमतः सुधारको बाटोमा उन्मुख गराउने काममा सबै लाग्नुपर्ने बताउँदै उहाँले बेचबिखनकर्तालाई कानुनको दायरा ल्याउनु पर्ने जोड दिनुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रमुख लोकेन्द्र जीसीले अभियानको अवधिमा र आर्थिक वर्ष 2081-82 कार्यालयबाट लागु औषध दुर्व्यसनी नियन्त्रण तथा रोकथाममा गरिएका प्रयास तथा प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो। सो क्रममा उहाँले लागु औषध दुर्व्यसनी सम्बन्धी 15वटा मुद्दा दर्ता भएकोमा 13वटा मुद्दा फर्स्यौट भएको र बाँकी 2वटा अनुसन्धानको क्रममा रहेको जानकारी दिनुभयो। उहाँले सो अवधिमा लागु औषध दुर्व्यसनीमा संलग्न 26 जना व्यक्तिहरू पक्राउ परेको बताउनुभयो। उनीहरूको साथबाट 133 ग्राम 21 मिलिग्राम ब्राउन सुगर र 181 ग्राम 420 मिलिग्राम गाँजा, 28वटा स्मासोमो, 6वटा नाइट्राबेट नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले निगरानीको अभावले लागू पदार्थ सेवनको कुलतमा बढीभन्दा बढी युवा युवतीहरू पर्ने हुने हुँदा दुर्व्यसनी न्यूनीकरणको उत्तम उपाय अभिभावकले नै आफ्नो छोराछोरीहरूको नियमित निगरानी गर्नुपर्नेमा जोड दिएका थिए।